विश्व हिन्दु एकता परिषद नेपाल कैलाशधाम तीर्थस्थल जगद्गुरू आश्रम बल्चौरका संस्थापक अध्यक्ष तथा परिकल्पनाकार स्वर्गीय लक्ष्मीराम रिमालको 16औं दिनको पुण्यतिथिको अवसर पारी धाम परिसरमा आज श्रद्धाञ्जली सभा कार्यक्रम आयोजना गरिएको छ। विश्व हिन्दु एकता परिषद नेपाल कैलाशधाम तीर्थस्थल जगद्गुरू आश्रम बल्चौरका उपाध्यक्ष खडानन्द सापकोटाको सभाध्यक्षतामा भएको श्रद्धाञ्जली सभाको प्रमुख अतिथिमा संस्थाका सल्लाहकार संयोजक समेत रहनुभएका लम्कीचुहा नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 3 का वडा अध्यक्ष लबबहादुर शाही रहनु भएको थियो। कार्यक्रमको विशिष्ट अतिथिमा लम्कीचुहा नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ताराप्रसाद अधिकारी रहनु भएको थियो। कार्यक्रममा संस्थामा आबद्ध सदस्य लगायतकाको सहभागिता रहेको थियो। श्रद्धाञ्जली सभा कार्यक्रममा बोल्दै लम्कीचुहा नगरपालिकाका प्रवक्ता तथा वडा अध्यक्ष लबबहादुर शाहीले कैलाशधामका संस्थापक अध्यक्ष लक्ष्मीराम रिमालले गर्नुभएको योगदानको उच्च मूल्याङ्कन हुने बताउँदै उहाँका सपना पुरा गर्न सबै मिलेर लाग्नुपर्ने बताउनुभयो। कैलाशधाम तीर्थस्थल निर्माणको काम आफ्नै कार्यकालभित्र सम्पन्न गर्ने गरी आफू लागिरहेको बताउँदै वडा अध्यक्ष शाहीले स्वर्गीय रिमालप्रति श्रद्धाञ्जली व्यक्त गर्नुका साथै उहाँको परिवारजनमा समवेदना प्रकट समेत गर्नुभएको थियो।
म निर्वाचित भइसके पश्चात सुरुमा लक्ष्मीराम रिमालज्यू र मेरा बीचमा केही कुराहरू भए, केही उतार चढावहरू पनि रहे, केही दुःखका कुराहरू पनि रहे। तत्पश्चात उहाँको र मेरो बीचमा एउटा भद्र सहमति हाम्रो भयो र म के पक्षमा पुगेँ भन्दा जसरी पनि यो मन्दिरलाई आफ्नै कार्यकालमा निर्माण सम्पन्न गरेर अगाडि बढ्नुपर्छ र यो बढ्यो, यसलाई हामीले निर्माण सम्पन्न गऱ्यौँ भने यो नेपालकै पहिलो धार्मिक क्षेत्र बन्न सक्छ र नेपालमै यस्तो प्रकारको मन्दिर कहीँ पनि नभएको हुनाले यो पर्यटन प्रवर्धनका लागि पनि, धार्मिक पर्यटनका लागि पनि यसले महत्त्वपूर्ण योगदान गर्छ भन्ने मनसायले हामीहरू अगाडि बढ्यौँ। र म उहाँलाई जहिले पनि अङ्कल भन्थेँ, उहाँले मलाई भतिज भन्नुहुन्थ्यो। उहाँले पटक पटक भन्नुहुन्थ्यो, भतिज तेरै कार्यकालमा तैँले सक्नुपर्छ है, यसलाई तैँले यो पुरा गर्नुपर्छ है भन्नुहुन्थ्यो। म हुन्छ अङ्कल, म जसरी पनि गर्छु भनेर लागिरहेका थियौँ र यो वर्ष मात्रै हामीले झन्डै 1.5 करोड बजेट यो मन्दिरमा व्यवस्थापन गरेका थियौँ र त्यो अघिल्लो वर्ष हामीले त्यो पल्लो मन्दिरको बुट्टा बाँकी थियो, जेन तेन नगरपालिकाबाट धौ धौ गरिकन बजेट हालेर त्यो बुट्टा पनि हामीले अघिल्लो वर्ष सम्पन्न गरेका थियौँ। र यो वर्ष पर्खाल बन्दै थियो, घेरा पर्खाल बनिसकेपछि यसको भित्री सौन्दर्यता कसरी गर्ने, कसरी सौन्दर्यीकरण गर्ने भन्ने विषयमा हाम्रा बिचमा छलफल हुँदै थिए। 25 गते मेरो भेट भएको थियो अङ्कलसँग। म 26 गते बाहिर जानुपर्ने भावनाले 25 गते म यहाँ आएँ र अङ्कल यो पर्खालहरू यसरी लगाउनुपर्छ, यसरी लगाउनुपर्छ, यो यतातिर खन्दै खन्दैछ, यो सबै हेर्नु होला, म 2-3 दिन बाहिर हुन्छु भनेर म बाहिर गएको थिएँ। र
कार्यक्रममा बोल्दै समाजसेवी तथा धार्मिक व्यक्तित्व नोमराज उपाध्यायले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा लामो समयदेखि क्रियाशील रिमालको बारेमा स्मरण गर्दै उहाँको अधुरो सपनालाई पुरा गर्नु नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो।
आज हामी अत्यन्तै भावविह्वल भएका छौँ, विक्षिप्त छौँ, हामी स्तब्ध भएका छौँ र यो उहाँले छोडेर जानुभएको पीडादायी यो क्षण चाहिँ के अरे हामीलाई अत्यन्तै असह्य पीडाले हामी तडपिरहेका छौँ। तर पनि हामीलाई यो जुन प्रकारको घाउ छ अहिले, यो पीडाको घाउ, उहाँले यो संसार छोडेर जाँदै गर्दाखेरिको घाउ, यो घाउका निमित्त अरू कुनै पनि प्रकारको औषधि हुँदैन। यो कुनै पनि चाहिँ के अरे औषधिले निको नहुने घाउको एउटै मात्र चाहिँ के अरे मलम भनेको समय क्रमशः बित्दै जाँदा, आज 16औं दिनमा हामी छौँ, बिस्तारै चाहिँ के समय बित्दै जाँदा त्यो सबैभन्दा महत्त्वपूर्ण मलम भनेको समय नै हो। समयले त्यो घाउलाई चाहिँ निको बनाउँछ, पीडाको घाउलाई। तर हामी पीडालाई बिर्स्यौँला समय बित्दै जाँदा, तर उहाँले गर्नुभएका चाहिँ के अरे यो समाजका लागि, यो ठाउँका लागि उहाँले एउटा आध्यात्मिक एउटा चाहिँ के अरे बाटो समातेर होस् या चाहिँ सामाजिक रूपमा होस्, उहाँ बडा अद्भुत व्यक्तित्वका रूपमा मैले चाहिँ पाएको छु। राजनीतिक रूपमा पनि त्यत्तिकै समर्पित उहाँ चाहिँ हुनुहुन्थ्यो कुनै बेलामा, त्यसपछि फेरि उहाँ चाहिँ के अरे यो आध्यात्मिक क्षेत्रमा चाहिँ लाग्नुभयो र यो दुईटा बाटोलाई चाहिँ उहाँले सँगसँगै अगाडि बढाउनु भएको थियो। र मलाई यसो लाग्दैन कि जीवनमा उहाँले चाहिँ के अरे सबै कुरा गरेर जानुभयो भन्ने चाहिँ के अरे होइन। मलाई यति बेला स्रष्टा क्षेत्र प्रताप अधिकारीको सम्झना भएको छ। जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ भनेर कतै भनेका छन्।
कार्यक्रममा बोल्दै स्वर्गीय रिमालकी छोरी दुर्गा रिमालले कैलाशधामलाई पूर्ण बनाएर यो संसारबाट बिदा हुने बुवाको चाहना अधुरै रहेको स्मरण गर्नुभयो। उहाँले बुवाको सपना पुरा गर्न कैलाशधाम निर्माणमा सबै मिलेर लाग्न र सो काममा सहयोग गरे मात्र उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो।
सक्छु कि सक्दैन यो पुरा गरेको भए मलाई आफ्नो यो संसारबाट जाने एउटा बाटो सजिलो तरिकाले खुल्ने थियो भनेर मसँग सेयर गरिराख्नुहुन्थ्यो। अब उहाँ हुँदा हुँदै यो चिज पुरा चाहिँ हुन सकेन। उहाँ गइसकेपछि सबैजना मिलेर यसलाई पुरा गर्नेतिर लाग्नुपर्छ अनि शान्ति पाउँछ भन्न चाहन्छु। र म सबैजनालाई यो चिज आग्रह गर्न चाहन्छु, आफ्नो साइडबाट सकिने सबैले प्रयास गरौँ यो चिजलाई पुरा गर्नलाई। त्यही नै हो उहाँप्रतिको सबैभन्दा।
कार्यक्रममा बोल्दै संस्थाका उपाध्यक्ष तथा कार्यवाहक अध्यक्ष खडानन्द सापकोटाले संस्थाका संस्थापक अध्यक्ष तथा परिकल्पनाकार रिमालको निधनले संस्थाले नसोचेकै अकल्पनीय र अपूरणीय क्षति बेहोर्नु परेको बताउँदै स्वर्गीय रिमालप्रति श्रद्धाञ्जली व्यक्त गर्नुभएको थियो। अहिले संस्थाका संस्थापक अध्यक्ष स्वर्गीय रिमालको निधनले स्तब्ध रहेको बताउँदै उहाँको लक्ष्य, सपना र कैलाशधामलाई मिनी हरिद्वार बनाई सञ्चालन गर्ने परिकल्पनालाई जीवन्त राख्न सबैको सहयोग आवश्यक रहेको उहाँले बताउनुभयो। साथै कैलाशधाम निर्माणमा सबै पक्षबाट सहयोगको समेत अपेक्षा गर्नुभएको छ।
समय मैले छोराछोरीलाई दिन्थेँ भने मेरा छोराछोरीहरू डाक्टर बन्न सक्थे, देश विदेशमा हुन सक्थे, तर मैले सबै कुरा यो संस्थामा लगाएँ र अझ पनि यो संस्थामा मेरो धेरै गर्ने इच्छा छ। यसलाई एउटा सुदूरपश्चिमकै एउटा पर्यटकीय धार्मिक क्षेत्रको रूपमा विकास गरेर कैलाशधाम तीर्थस्थललाई एउटा समुद्घाटन गरेर अनि मैले यसबाट आराम लिने इच्छा थियो भन्दा भन्दै उहाँले गर्ने क्रममै उहाँको यो अचानक दैवको लीला चाहिँ विधिको विधान रोक्न नसकिने हुँदा उहाँको असामयिक यो निधन भयो। उहाँप्रति सच्चा श्रद्धाञ्जली हामी जब मान्नेछौँ, जस्तो हाम्रो नवराजीले भन्नुभयो, वार्ड अध्यक्षले भन्नुभयो, उहाँको यो परिकल्पनालाई हामीले साकार रूप दिन सक्यौँ भने अनि मात्र हामीले सच्चा श्रद्धाञ्जली हुनेछ। र हामी लम्कीचुवावासी सबैले यो संस्थालाई अपनत्वकरण गरेर लम्कीचुवावासीको हो यो धार्मिक पर्यटकीय क्षेत्र, उसरी त यो सुदूरपश्चिमको प्रवेशद्वारमा भएको हुँदा सुदूरपश्चिमवासीकै यो प्रवेशद्वारमै छ र यता कर्णाली नदी, यता रानी जमरा, यस्तो पवित्र पावन स्थललाई एउटा साकार रूप दिन सक्यो भने उहाँको आत्मा यहीँ घुमिरहेछ। तर मलाई लाग्छ उहाँको सच्चा श्रद्धाञ्जली त्यही हुनसक्छ जुन हामीले उहाँले बनाएका यो परिकल्पना, उहाँले बनाएको यो भिजन, यो मिसन, यो एक्सनलाई हामीले मूर्त रूप दिन सकौँ। लम्कीचुवावासी सबैको हो यो संस्था, यी तपाईँहरू सबैले यसलाई चाहिँ साथ दिनुहुनेछ र यो संस्थालाई अगाडि बढाउनका निम्ति तपाईँ हामी सबै लागेर यो संस्थालाई एउटा धार्मिक पर्यटकीय क्षेत्र बनाएर यसको सयौँ हजारौँ वर्षसम्म यसको चाहिँ एउटा जुन हरिद्वार बनेको छ, जुन पशुपति क्षेत्र बनेको छ, विभिन्न धामहरू बनेका छन्, त्यस्तै धाम बनाउने अभियानमा तपाईँ हामी सबैको साथ सहयोग चाहिएको छ। परिवारका सदस्यहरूले पनि यसलाई अझ पनि सम्पूर्ण यसको लागि योगदान गर्नुहुनेछ।
साथै श्रद्धाञ्जली सभा मार्फत स्वर्गीय रिमालको परिवारलाई संस्थाको तर्फबाट काजक्रिया खर्च बापत रु 25,000 रुपियाँ बराबरको चेक समेत हस्तान्तरण गरिएको थियो। श्रद्धाञ्जली सभापछि आजै कार्यसमितिको बैठक बसी अर्को साधारण सभा नहुँदासम्म संस्थाका उपाध्यक्ष खडानन्द सापकोटालाई कैलाशधाम तीर्थस्थलको कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत दिएको छ भने संस्थाद्वारा सञ्चालित कामधेनु गौशालाको उपसमितिको संयोजनमा संस्थाका प्रवक्ता धीरज बहादुर शाहीलाई जिम्मेवारी दिएको छ। विश्व हिन्दू एकता परिषद नेपाल कैलाशधाम तीर्थस्थल जगद्गुरू आश्रम बल्चौरका संस्थापक अध्यक्ष तथा परिकल्पनाकार स्वर्गीय लक्ष्मीराम रिमालको मिति 2082 साल वैशाख 27 गते राति कैलाशधाममा नियमित पूजापाठ गरेर गौसेवा गरी घर फर्कने क्रममा लम्की बहुमुखी क्याम्पस नजिक सडक दुर्घटनामा परी निधन भएको हो। स्वर्गीय रिमालका श्रीमती र दुई छोरा दुई छोरी रहेका छन्। 2020 साल असार 20 गते अछामको कुइका स्थित अमरसैनमा जन्मेका रिमाल हाल लम्कीचुहा नगरपालिका 2 मोतीपुरमा स्थायी रूपमा बस्दै आउनु भएको थियो। लामो समयदेखि लम्कीमा किराना पसल, कपडाको पसल हुँदै अहिले खाजा नास्ताको होटल सञ्चालन गर्दै आउनुभएका रिमाल 2036 सालदेखि नेपाली काङ्ग्रेसको राजनीतिमा समेत सक्रिय रहनु भएको थियो। साबिक बलिया गाविस हुँदा स्वर्गीय रिमाल नेपाली काङ्ग्रेसको वडाका विभिन्न पद हुँदै नेपाली काङ्ग्रेसको गाउँ कार्य समितिको उपसभापति पदमा रहेर समेत समाजसेवामा प्रतिबद्ध रहनु भएको थियो। भारतका विभिन्न तीर्थस्थलको अध्ययन र भ्रमण पश्चात स्वर्गीय रिमाल नेपालमा रहेका धार्मिक क्षेत्रको उजागर गरी यस क्षेत्रका धार्मिक स्थलको उद्गम स्थलको अनुसन्धानको लागि 2054 सालमा कैलाश मानसरोवरको यात्रा गर्नुभएको थियो। त्यो क्रममा उहाँले जुम्लाको चन्दनाथ, प्युठानको स्वर्गद्वारी, मुस्ताङको कागबेनी, मुक्तिनाथ लगायतका तीर्थ क्षेत्रमा समेत पुग्नु भएको थियो। मानसरोवरको यात्रा पुरा गरी फर्केपछि कर्णाली नदी मानसरोवरबाट बगेर आएको पवित्र नदी मानसगङ्गा भएको र सो किनारमा रहेको भगवान बलरामले विश्राम गरेको बलचौरमा कैलाशधाम तीर्थस्थल बनाउने र कर्णाली नदीलाई मानसगङ्गाको रूपमा स्थापित गर्ने उद्देश्यले यस क्षेत्रका स्थानीयको सहयोगमा 2056 सालमा विश्व हिन्दू एकता परिषद नेपाल संस्था दर्ता गरी कैलाशधाम निर्माणमा लाग्नु भएको थियो। कैलाशधामले सिङ्गो नेपाललाई नै चिनाउने गरी कैलाशधाममा 2072 सालमा श्री अष्टोत्तर शत महालक्ष्मी माताको भव्य मन्दिरको निर्माण सुरु गर्नुभएको थियो। उहाँले मन्दिरको प्राण प्रतिष्ठा नहुँदासम्म एक छाक मात्र शुद्ध खाना मात्र खाने प्रतिज्ञा समेत लिनुभएको थियो। दक्षिण भारतीय शिखर शैलीमा निर्माण भइरहेको मन्दिरमा 108 देवी देवताका मूर्तिहरू स्थापना गरिने लक्ष्य लिइएको छ। लामो समयको प्रयासपछि नेपाल राष्ट्रका प्रथम जगद्गुरु बालसन्त श्री मोहन शरण देवाचार्यज्यूबाट मिति 2080 माघ 1 गते निर्माणाधीन मन्दिरमा नर्मदेश्वर स्वरूपा भगवान शिवको शिवलिङ्ग स्थापना गरी कैलाशपति महादेवको रूपमा पूजापाठ गरी विधिपूर्वक प्राण प्रतिष्ठा समेत गरिएको थियो। 1.25 लाख गाईको दुधबाट कर्णाली नदीमा अभिषेक गरी जगद्गुरु महाराज श्रीको कर कमलबाट मिति 2080 साल माघ 1 गते मकर सङ्क्रान्तिको दिनमा 1.25 लाख गाईको दुधबाट कर्णाली नदीमा अभिषेक गरी सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाह लगायतका प्रदेश मन्त्री, सांसद, स्थानीय जनप्रतिनिधिसँगै लाखौं भक्तजनको सहभागितामा मानस गङ्गा घोषणा गरिएको थियो। साथै मानस गङ्गालाई हरेक साँझ गङ्गा आरती समेत गरिएको थियो। कैलाशधाममा हाल स्थानीय जातका 300 बढी गाईको कामधेनु गौशालामा संरक्षण गरिँदै आएको छ। धाममा कैलाशधाम आर्यघाट निर्माणको क्रममा छ। मन्दिर निर्माणको अन्तिम चरणमा पुगेको छ। स्वर्गीय रिमालले यस क्षेत्रको धार्मिक पर्यटन क्षेत्रमा खेल्नुभएको भूमिका र कैलाशधाम तीर्थस्थलको गर्नुभएको परिकल्पना तथा निर्माणले यस क्षेत्रका सबैले सधैँ स्मरण गरिरहनेछन्। सामुदायिक रेडियो पश्चिम आवाजको स्थापनाकालमा समेत महत्त्वपूर्ण सहयोग गर्नुभएका रेडियोका आजीवन सदस्य स्वर्गीय लसीराम रिमालप्रति सामुदायिक रेडियो पश्चिम आवाज सुदूरपश्चिम टेलिभिजनको तर्फबाट पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।